रासपाका सभापति रवि लामिछानेले भारतमा नेपालीसँग अन्तर्क्रिया गर्ने। प्रधानमन्त्री बालेन शाहको विकल्पमा रासपा सभापति रवि लामिछाने भारत जान लागेका हुन्। सर्वत्र चासोको विषय। प्रतिनिधि सभा नियमावलीको मस्यौदामा सत्ता पक्षले चिटिङ गरेको एमालेको आरोप, प्रतिशोध गर्ने चेतावनी। बजेट गैर जिम्मेवार र हावादारी रहेको एमालेको ठहर। सरकारलाई घन्टी बजाएर खबरदारी गर्नुहोस्, सभामुख डोलप्रसाद अर्यालको आग्रह। एमाले र माओवादीको चालमा मिसिँदा काङ्ग्रेसले आफ्नै चाल बिर्सिएको नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेको आपत्ति। नयाँ पार्टीको होमवर्कमा राप्रपाका महामन्त्री धवल शमशेर राणा। कस्तो छ एमालेको स्थानीय तह चुनाव केन्द्रित कार्ययोजना, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। बजेट गरिबप्रति उदासीन देखिएको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी। वर्तमान सत्ताले लोकतन्त्रलाई गाइडेड डेमोक्रेसीतर्फ लैजान खोजेको सभापति थापाको आशंका। पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ, एमाले छाडिरहेकाहरूलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीको अपिल। सरकारले जहाँ भोट त्यही बजेटको नीति लिएको काङ्ग्रेसको निष्कर्ष। भारतबाट उद्धार गरिएका 453 जना नेपाली रूपन्देही ल्याइए, नेटवर्किङको नाममा भारत पुर्याइएको खुलासा। जनताको अपेक्षा सम्बोधन गर्ने बजेट आएको सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। झापाको दमक नगरपालिका 10मा खोलामा बोराभित्र महिलाको शव फेला। थारू समुदायलाई भोट बैंक मात्र नबनाउन काङ्ग्रेस नेता तेजुलाल चौधरीको आग्रह। एमाले संसदीय दलको बैठकमा बजेटबारे छलफल। हिमालको संरक्षण विश्वकै साझा दायित्व रहेको नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। भर्चुअल दुनियाँबाट आएका शक्तिहरू दिगो हुँदैनन्, छिट्टै ओह्रालो लाग्छन्, नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको टिप्पणी। मुलुक फेरि एकात्मक राज्य प्रणालीमा फर्कने चर्चा छ, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको जिकिर। निर्वाचन परिणामलाई सुनामीको संज्ञा दिँदै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले उठाए निर्वाचनको निष्पक्षतामाथि प्रश्न। प्रतिनिधि सभा निर्वाचनको परिणाम शंकास्पद, एक दिन पोल खुल्नेछ, माधव नेपालको आरोप। समावेशिताको अभ्यासमा काङ्ग्रेस नै अगाडि छ, नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर जबराको भनाई। सुकुम्बासी र गरिब विरोधी पार्टी सरकारमा छ, नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेको आरोप। बिजुली गाडीको मूल्य अत्याधिक बढ्ने, अन्य कर बाहेक 130% सम्म स्वच्छ पूर्वाधार शुल्क लाग्ने। तनहुमा पर्यटक बसले ठक्कर दिँदा वृद्धको मृत्यु। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। वाङसान हिमालमा अत्याधुनिक एक्जोस्केलेटन सुट लगाएर विश्वभरका मेयरद्वारा पदयात्रा। चीन र अस्ट्रिया बीचको सम्बन्ध स्वस्थ र स्थिर रहेको अस्ट्रियाली संसदका अध्यक्षको भनाई। द्वन्द्व र असुरक्षाका कारण कंगोमा इबोला नियन्त्रण चुनौतीपूर्ण भएको विश्व स्वास्थ्य संगठनको ठहर। सेन्झाउ 21मा तीनैजना चिनिया अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा फिर्ता, अन्तरिक्षमा नयाँ कीर्तिमान कायम। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसियन गेम्स छनौट, नेपालले मलेसियालाई दियो 127 रनको लक्ष्य। फिफा विश्वकप क्यानाडा टोलीको घोषणा र मोबाइलमा लिप्त बच्चामा हुन सक्छ डिजिटल अटिजम, कसरी थाहा पाउने, त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 17 गते आइतबार, इस्वी सम्वत 2026 मे 31 तारिक, जेठ शुक्ल पूर्णिमा। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपाका सभापति रवि लामिछानेले भारतमा नेपालीसँग अन्तर्क्रिया गर्ने प्रसंगबाट। रासपाका सभापति रवि लामिछानेले भारतमा नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने तय भएको छ। भारत भ्रमणमा जान लाग्नुभएका सभापति लामिछानेले जेठ 21 गते नेपालीहरूसँग अन्तर्क्रिया गर्न लाग्नु भएको हो। नेपाली सम्पर्क मञ्च भारतको आयोजनामा हुने कार्यक्रम 3 बजे लाजपातमा सुरु हुने जनाइएको छ। सभापति लामिछानेले 18 गते भारत जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत उच्च स्तरीय भेट गर्नुहुनेछ।
प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणबारे कुनै प्रगति नभएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसै साता भारतमा जान लाग्नु भएको छ। प्रधानमन्त्री पार्टी अध्यक्ष नभएको अवस्थामा बालेन्द्र शाहको भन्दा पहिले सभापति लामिछाने जान लाग्नु भएको छ। सरकार प्रमुखको भन्दा पहिला पार्टी प्रमुखको भ्रमण स्वाभाविक भएको विज्ञहरूले बताएका छन्। राजनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार डाक्टर सञ्जीव भुमागाई यस प्रकारका भ्रमण कुनै नवीन प्रयोग या डिपाचर नभएको र अन्तर्राष्ट्रिय कूटनीतिमा पनि यस्ता भ्रमणहरूलाई अभ्यस्त परम्पराकै रूपमा लिइने गरेको बताउनु भएको हो। हुन त यस्तो अवस्थालाई सरकार ढल्ने संकेत भनेर अनावश्यक भ्रम पनि फैलाउने गरिन्छ। विगतमा कतिपय यस्ता कन्सपिरेन्सी प्रचार गरेको पनि देखिन्छ, तर यस्तो भ्रमणलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने देखिन्छ, उहाँले भन्नुभएको हो। नेकपा एमाले प्रतिनिधि सभा नियमावलीको प्रस्तावित मस्यौदामा सत्ता पक्षले संविधानको भावना विपरीतका प्रावधानहरू राखेर जालझेल गरेको आरोप लगाएको छ। एमाले संसदीय दलको बैठकपछि संचारकर्मीसँग बोल्दै प्रमुख सचेतक एन बहादुर महरले नियमावलीको नियम 140मा उल्लेखित संविधान संशोधन सम्बन्धी व्यवस्थामा सत्ता पक्षले चिटिङ गरेको दावी गर्नुभएको हो। आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा नियमावली प्रस्तुत गर्ने कार्यसूची रहेको सन्दर्भमा प्रमुख सचेतक महरले मस्यौदा समितिमा भएको सहमतिलाई सत्ता पक्षले उल्ट्याएको बताउनु भएको हो। उहाँका अनुसार मस्यौदा समितिमा संविधान र मौजुदा नियमावलीकी व्यवस्थालाई मिलाएर लैजाने सहमति भएको थियो, तर सदनमा प्रस्तुत गरिने ड्राफ्टमा भने फरक विषय समेटिएको छ, उहाँले भन्नुभएको हो। नेकपा एमाले संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को बजेट गैर जिम्मेवार र हावादारी भएको निष्कर्ष निकालेको छ। शनिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सरकारद्वारा प्रस्तुत बजेटले आम जनताको भावना र देशको वर्तमान आवश्यकतालाई समेट्न नसकेको ठहर गरेको हो। बैठकका निर्णयबारे जानकारी गराउँदै प्रमुख सचेतक एन बहादुर महरले बजेटमाथि पार्टीको साझा दृष्टिकोण बनाउन घनीभूत छलफल भएको बताउनु भएको थियो। उहाँका अनुसार बैठकमा बजेटका विभिन्न आयाम र प्राविधिक पक्षबारे पार्टीका शीर्ष नेता तथा विज्ञहरूले सहजीकरण गर्नुभएको थियो। सहजीकरण गर्नेहरूमा पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, डाक्टर युवराज खतिवड़ा साथै योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शिवराज अधिकारी रहनु भएको थियो। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घण्टी बजाएर सचेत गराउन आग्रह गर्नुभएको हो। उहाँले कानून निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सचेत गराउन आग्रह गर्नुभएको हो। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको हो। विदेशीका नेपाली युवालाई स्वदेश फर्काउने अवस्था निर्माण गर्नुपर्ने तथा नेपाललाई बस्न र लगानी गर्न उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ छ। नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्व सामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै उहाँले लुम्बिनी, सगरमाथा, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर तथा पाथिभारा मन्दिर जस्ता गन्तव्यहरूले नेपाललाई अन्तर्राष्ट्रिय पर्यटनको प्रमुख केन्द्र बनाउन सक्ने बताउनु भएको हो। नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले संसदमा पार्टीको संख्या भन्दा पनि त्यहाँ उठाइने मुद्दा र विचार बढी महत्वपूर्ण हुने बताउनु भएको छ। ललितपुरमा आयोजित नेपाल थारू संघको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले संसदका कांग्रेसको संख्या कम भए पनि आफूहरूले उठाउने जनसरकारका मुद्दाहरू शक्तिशाली हुने बताउनु भएको हो। संख्याको बलमा मात्रै लोकतन्त्र सञ्चालन हुन नसक्ने उल्लेख गर्दै उहाँले संसदीय मर्यादा र लोकतान्त्रिक अभ्यासको संरक्षणका लागि कांग्रेसले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने प्रश्न पार्नु भएको हो। नेता आङदेम्बेले कांग्रेसभित्र विगतमा संसद र पार्टीलाई अलग अलग ढंगले हेर्ने तथा दुवै बीच दूरी बढाएर पार्टीलाई कमजोर बनाउने सोच हावी हुन खोजेको बताउनु भएको हो। यस्ता प्रविधिलाई निस्तेज पार्दै अहिले पार्टी र संसदलाई एउटै सोच र ट्र्याकमा अघि बढाउने वातावरण निर्माण गरिएको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपाली कांग्रेसले झण्डै झण्डै बिर्सन खोजेको एउटा त्यो पाटो थियो, संसद र पार्टीलाई छुट्टै बनाएर पार्टीलाई बुमऱ्याङ बनाउने वा संसद एका देशको कथा जस्तो पार्टीकै अर्को देशको जस्तो बनाउने सोच र प्रविधि हाबी हुने कोसिस भइरहेको थियो। यी सम्पूर्ण सोच र प्रविधिहरूलाई निश्चित बनाएर संसद र पार्टी एउटै ट्र्याकबाट हिँड्ने वातावरण हामीले बनाएका छौँ, उहाँले भन्नुभएको हो।
राप्रपाका महामन्त्री धवल शमशेर राणा नयाँ पार्टी गठनको होमवर्कमा जुट्नु भएको छ। उहाँले राप्रपा महामन्त्री पद परित्यागको घोषणा गरेर पार्टी गठन गर्ने तयारी गर्नुभएको हो। विगत लामो समयदेखि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै आउनुभएका उहाँले नयाँ पार्टी निर्माणको प्रायोजनका लागि सोमबार राजधानीको येल्लो प्यागोडामा भेला बोलाउनु भएको छ। उक्त भेलाबाट औपचारिक रूपमा आफूहरूको बाटो तय हुने उहाँ निकटका नेता दमन बस्नेतले बताउनु भएको हो। बस्नेतका अनुसार सोमबारको भेलापछि सामूहिक राजीनामाको घोषणा गर्ने तयारी रहेको छ। नेकपा एमाले स्थानीय तह चुनाव केन्द्रित कार्ययोजना जारी गरेको छ। जेठ 4 गतेदेखि 4 दिनसम्म बसेको एमाले सचिवालय बैठकले स्थानीय तह चुनाव केन्द्रित पार्टी जागरण अभियान सुरु गर्ने निर्णय गरेको हो। यस अभियानमा केन्द्रीय सदस्यहरूलाई स्थानीय तह खटाउने गरी नेताहरूको कार्य विभाजन गरिएको छ। सचिवालय बैठकले गरेको निर्णय एमाले अन्तर पार्टी निर्देशन मार्फत मातहतका कमिटिमा पठाएको छ। एमाले महाधिवेशन लगत्तै पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको आम निर्वाचन केन्द्रित कार्य विभाजन गरेको थियो, जस अन्तर्गत अधिकांश केन्द्रीय सदस्यहरूलाई भूगोलमा केन्द्रित गरी निर्वाचन परिचालन गरिएको थियो। अहिले त्यसलाई हटाएर नयाँ ढंगले कार्ययोजना बनाइएको छ। यस अभियान अन्तर्गत पार्टी केन्द्रीय सदस्यहरूलाई प्रदेश, जिल्ला तहका कमिटी र पार्टी सम्बद्ध जनसंगठनमा इन्चार्जको जिम्मेवारी तोकिएको छ। विभागीय कामको सन्दर्भमा विगतको जस्तो संयोजन र विभागीय प्रमुखको व्यवस्था गरिएको एमाले जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले केही संरचनागत र नीतिगत सुधारका प्रयासहरू अगाडि सारे पनि न्यून आय भएका र विपन्न वर्गका समस्या सम्बोधन गर्न नसकेको टिप्पणी गर्नुभएको छ। नेपाल थारू संघको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै सभापति थापाले बजेटमा कांग्रेसले लामो समयदेखि उठाउँदै आएका संरचनागत सुधारका कतिपय विषय समेटिनु सकारात्मक भएको बताउनु भएको हो। उहाँले सकारात्मक पक्षमा आवश्यक कानून निर्माण गर्न प्रतिपक्षको हैसियतले कांग्रेसले सहयोग गर्ने स्पष्ट पार्नु भएको हो। यी कुराहरूमा हामीले स्वागत पनि गर्नुपर्छ र आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कानूनहरू निर्माण गर्नुपर्नेछ। यसमा हामीले मद्दत पनि गर्नुपर्छ। जहाँ ठिक कुरा भएको छ त्यसलाई हामीले ठिक भन्नुपर्छ, तर केही कुराहरू छन् जहाँ हामीले सचेत गराउनुपर्छ, उहाँले भन्नुभएको हो। यो सरकारले के गर्नुपर्ने हो भने गरिबी हटाउँछु भन्नुपर्ने ठाउँमा यो गरिबी हटाउनेतिर लागेको छैन, यो गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिब मास्ने कुराले सोचले कहिले पनि गरिबी सिकिँदैन। भूमिहीन र सुकुम्बासीको सन्दर्भमा गरेको व्यवहारलाई कतिवटा टहरा भत्क्यो भनेर नहेरौं। यो राज्यको नियत के देखिन्छ, प्रविधि के देखिन्छ भने म गरिब हटाउँछु भनेको होइन, गरिबलाई हटाइदिन्छु, मेरो अगाडि जो गरिब पर्छ त्यसलाई मासिदिन्छु, म हटाइदिन्छु भनेपछि गरिबी हट्छ भन्ने गलत सोचबाट यो ग्रसित छ, उहाँले भन्नुभएको हो। उहाँले हिजोको बजेटमा पनि हामीले यो कुरा देख्यौं। आर्थिक मन्दीबाट सबैभन्दा बढी पिल्सिएको, अहिलेको महँगीबाट सबैभन्दा बढी पिल्सिएको सबैभन्दा न्यून आय भएका मानिसहरू, जसको भान्सा चल्न गाह्रो भएको छ, जसको केटाकेटीलाई पढाउन गाह्रो भएको छ, विद्यालयको शुल्क तिर्न गाह्रो भएको छ र जसलाई अस्पतालमा गएर पैसा तिर्न गाह्रो भएको छ। हिजो हामीले करका दरहरू पुनरावलोकन गरेको हामीले हेऱ्यौं भनेदेखि भए के पाउँछौं भने स्टेटको दिमागमा यो नै गरिबप्रति ठूलो उदासीनता छ, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सत्ता समीकरणले मुलुकको लोकतन्त्रलाई गाइडेड डेमोक्रेसी, निर्देशित लोकतन्त्रतर्फ धकेल्न खोजेको आशंका व्यक्त गर्नुभएको छ। सानेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिकहरूमा विद्यमान आक्रोशको जगमा उभिएर बनेको वर्तमान सत्ताले जनताको सोही भावनालाई दुरुपयोग गर्दै व्यवस्थालाई नै संकुचित पार्न खोजेको उहाँको तर्क छ। सभापति थापाले गणतन्त्रको स्वरूप र कार्यशैलीमा सुधारको अपेक्षा राखेका नागरिकको आक्रोशलाई सत्ताले गलत दिशातिर मोडिरहेको टिप्पणी गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा पुनर्गठन र पुनर्जागरण ल्याउने भन्दै निराशा र पलायनको बाटो नरोज्न आग्रह गर्नुभएको छ। पार्टी छाडिरहेकाहरूलाई सम्बोधन गर्दै ओलीले अन्तरपार्टी निर्देशन मार्फत इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित भएको विगत सम्झाउनु भएको हो। निर्वाचनमा बेहोर्नु परेको गम्भीर पराजयका कारणले पार्टीको एउटा हिस्सा निराश र पलायन हुन खोजेको अवस्था छ। यस प्रकारको अवस्थामा सुधार ल्याउनु पार्टी पंक्तिमा आशाको संचार जागृत गर्नु आवश्यक छ। पार्टी समीक्षाको चरणमा रहेको हुँदा केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ। पार्टी सदस्यता नवीकरणको प्रक्रियाबाट नै त्यो काम अघि बढाइनेछ। जतिसुकै गम्भीर समस्या भए त्यसको समाधान सम्भव छ। चुनौती जतिसुकै जटिल भए पनि त्यसको पनि सामना गर्न सकिन्छ। इतिहासका विभिन्न कालखण्डमा गम्भीर भन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित गरिएको हो भन्ने सत्यलाई मनन गरेर पार्टी काममा सक्रियताका साथ जुट्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले भन्नुभएको हो। यतिबेला पार्टी र आन्दोलन सामु गम्भीर चुनौती खडा भएको उहाँको विश्लेषण छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको बजेट आर्थिक रूपमा बोझिलो भएको टिप्पणी गरेको छ। प्रवक्ता देवराज चालिसेले बजेटले जहाँ भोट त्यही बजेटको नीति लिएको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभएको छ, डिजिटल प्लेटफर्मबाट उदाएको सरकारले डिजिटल प्लेटफर्मलाई नै खुसी पार्ने गरी बजेट ल्याएको छ। वितरणमुखी बजेटको लागि रासपालाई बधाई छ। बाचापत्र 100 बुँदे 19 बुँदे यी त प्रचारका नेरेटिभ नै रहे। प्रचार गर्ने डिजिटल संसार त खुसी नै छन्, उहाँले भन्नुभएको हो। भारतको उत्तर प्रदेश स्थित कुशीनगरबाट उद्धार गरिएका 453 नेपालीलाई बेलहिया नाका हुँदै नेपाल ल्याएर जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखी छानबिन सुरु गरिएको छ। आकर्षक जागिर र उच्च आम्दानीको प्रलोभनमा पारेर नेटवर्किङ व्यवसायको नाममा भारत पुर्याइएका नेपाली मध्ये को पीडित र को यस कार्यमा संलग्न पीडक हुन् भन्ने छुट्याउन प्रहरीले अनुसन्धान थालेको हो। उद्धार गरिएका नेपालीलाई 8वटा भारतीय बस मार्फत शनिबार मध्याह्न सुनौली बेलैया नाका हुँदै भैरवा लगिएको थियो। उनीहरूलाई हाल जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेर विवरण संकलन, स्क्रिनिङ तथा सोधपुछको काम भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीका प्रहरी प्रमुख एसपी जनकबहादुर साईका अनुसार भारतीय प्रहरीको सहयोग, भारत स्थित नेपाली दूतावासको समन्वय तथा नेपाल प्रहरीका एसएसपी प्रकाश मल्लको नेतृत्वमा खटिएको टोलीले उद्धार अभियान सञ्चालन गरेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा उद्धार गरिएका मध्ये केही अलपत्र परेका, केही हराएका तथा केहीलाई विभिन्न प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाइएको हुन सक्ने देखिएको उहाँले बताउनु भएको हो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले निर्वाचनका क्रममा जनता सामु गरिएका प्रतिबद्धता कार्यान्वयन गर्नु सरकार र जनप्रतिनिधिहरूको मुख्य दायित्व रहेको बताउँदै वर्तमान सरकार त्यसतर्फ दृढतापूर्वक अघि बढिरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम पालिका अधिवेशनका अवसरमा तादी गाउँपालिका 5मा आयोजित कार्यक्रममा संचार मन्त्री तिमिल्सिनाले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरिएको बजेट युवा पुस्ताको सुशासन, समृद्धि र परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने गरी निर्माण गरिएको दावी गर्नुभएको हो। उहाँले बजेटले मुलुकको अर्थतन्त्रलाई आगामी दिनमा कुन दिशातर्फ अघि बढाउने भन्ने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको उल्लेख गर्दै सरकारका प्राथमिकता, राजस्व नीति तथा दीर्घकालीन विकास दृष्टिकोण समेत स्पष्ट रूपमा समेटिएको बताउनु भएको हो। झापाको दमक नगरपालिका 10 सेतुमाडी स्थित रतुवा खोलाको पुलमुनि शंकास्पद अवस्थामा महिलाको शव फेला परेको छ। शनिबार बिहान करिब 11 बजे सेतो प्लास्टिकको बोराको पोको पारिएको शव फेला परेको हो। अन्दाजी 30-32 वर्षीय महिलाको शवको पहिचान खुलेको छैन। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र खड्काका अनुसार बोराभित्र शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली कांग्रेसका नेता तेजुलाल चौधरीले थारू समुदायलाई राजनीतिक दलहरूले केवल भोट बैंकको रूपमा मात्र प्रयोग गरेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। सानेपामा आयोजित नेपाल थारू संघको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै कार्यक्रममा बोल्दै नेता चौधरीले थारू समुदायको मुद्दा र प्रतिनिधित्वको सवालमा कांग्रेस गम्भीर नभएको आरोप लगाउनु भएको हो। पूर्व मन्त्री समेत रहनुभएका नेता चौधरीले देशमा 7वटा प्रदेश रहँदा पनि थारूहरूको बाहुल्यता रहेका क्षेत्रमा समेत उचित प्रतिनिधित्व नगराइएकोमा आपत्ति जनाउनु भएको हो। मध्य प्रदेशमा जनसंख्या कम भए पनि थारूहरूले लडेर मन्त्री पद लिएको उदाहरण दिँदै उहाँले अन्य प्रदेशमा पार्टीले थारू समुदायलाई उपेक्षा गरेको बताउनु भएको हो। संविधान कार्यान्वयनको सन्दर्भमा बोल्दै नेता चौधरीले 2072 सालमा संविधान घोषणा भएको लामो समय बितिसक्दा पनि निजामती सेवा ऐनमा थारू समुदायका लागि आरक्षणको व्यवस्था सुनिश्चित हुन नसकेको उल्लेख गर्नुभएको हो। नेकपा एमालेको संसदीय दलको बैठकमा सार्वजनिक भएको आगामी आर्थिक वर्ष 2083-84 को नयाँ बजेटबारे छलफल भएको छ। एमाले प्रचार प्रमुख निरज आचार्यले सिंहदरबार स्थित संसदीय कार्यालयमा शनिबार दिउँसो बसेको बैठकमा सो विषयमा छलफल भएको जानकारी गराउनु भएको थियो। आचार्यले भन्नुभयो, शनिबार बसेको एमाले संसदीय दलको बैठकमा बजेटबारे छलफल भएको हो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई विश्वकै साझा दायित्व भएको बताउनु भएको छ।
एमएमएस एभरेस्ट टुरिज्म अवार्ड 2026लाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनका कारण हिमाल, हिमनदी र पारिस्थितिकीय प्रणालीमा परिरहेको असरप्रति चिन्ता व्यक्त गर्दै यसको संरक्षणमा विश्वव्यापी सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको हो। सगरमाथालाई मानवीय साहस, दृढ संकल्प र अन्तर्राष्ट्रिय मित्रताको प्रतीक मान्दै डाक्टर यादवले पर्यटन क्षेत्रले विभिन्न संस्कृति र राष्ट्रहरूबीच आपसी समझदारी अभिवृद्धि गर्ने धारणा राख्नु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको लहरबाट उदाएका राजनीतिक शक्तिहरू दिगो नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो शक्तिहरू छिट्टै ओह्रालो लाग्ने दावी गर्नुभएको हो। पछिल्लो समय विकसित राजनीतिक प्रविधिको विश्लेषण गर्दै नेता पुनले यस्ता शक्तिहरूमा विचार र नेतृत्वको अभाव रहेको टिप्पणी गर्नुभएको हो। सांसद पुनले अहिलेको डिजिटल युगमा एजेन्डाहरू सामाजिक सञ्जालबाटै तय हुने र यहाँ कुनै निश्चित नेतृत्व नहुने बताउनु भएको हो। नेता पुनले भर्चुअल दुनियाँको प्रभावका कारण निर्वाचनका क्रममा मतदान केन्द्रमा भौतिक उपस्थिति कम देखिए पनि परिणाम भने अनपेक्षित आउने गरेको उल्लेख गर्नुभएको हो। उहाँले आफ्ना कार्यकर्ता र संगठनहरूलाई आजको प्रविधि मैत्री बनाउनु चुनौतीपूर्ण रहेको स्वीकार गर्दै भर्चुअल माध्यमबाट उठेका आन्दोलनहरू जति छिटो माथि पुग्छन् उति नै छिटो पतन हुने तर्क गर्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले संविधान मार्फत प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकासका लागि पार्टीलाई थप सुदृढ र संगठित बनाउनु पर्नेमा जोड दिनुभएको छ। मुलुक पुनः एकात्मक राज्य प्रणालीतर्फ फर्कने र संसदीय व्यवस्थालाई कमजोर बनाउने खेल भइरहेको भन्दै उहाँले संविधानको कार्यान्वयन सबैको एकबद्धता आवश्यक रहेको बताउनु भएको हो। महामन्त्री पौडेलले वर्तमान संविधानका उपलब्धिहरू समाप्त भएमा मुलुक फेरि पछाडि फर्कने खतरा औल्याउनु भएको हो। विगतमा आफ्नै नेतृत्वले पनि संविधानको मर्म र आशय बमोजिम पूर्ण रूपमा काम गर्न नसकेको स्वीकार गर्दै उहाँले अहिले भने संविधान नै समाप्त पार्ने गरी गतिविधिहरू भइरहेको दावी गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आशंका व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिक सीटलाई सुनामीको संज्ञा दिनुभएको हो। यसको पछाडिका कारणहरू अहिले खोजी भइरहेको उहाँको भनाइ छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो र निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू एक दिन स्पष्ट हुने उहाँको विश्वास छ। निर्वाचनका दौरान सेना, सरकार र निर्वाचन आयोगको भूमिकाका साथै मतपत्रको अवस्थाका विषयमा प्रश्नहरू उठिरहेको उहाँको भनाइ छ। नेपालले विक्रमसम्म 2047 सालको संविधान निर्माणदेखि नै महिला र दलितको विशेष उपस्थितिलाई अनिवार्य गराउन आफूहरूले पहल गरेको उल्लेख गर्नुभएको हो। नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर जबराले नेपाली कांग्रेस अन्य राजनीतिक दलको तुलनामा सबैभन्दा बढी समावेशी रहेको दावी गर्नुभएको छ। नेपाल थारू संघको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले पार्टीको नीति र संरचनाले थारू समुदायलाई उच्च प्राथमिकता दिएको बताउनु भएको हो। नेपाल थारू संघलाई कांग्रेसको सबैभन्दा कान्छो भातृ संगठनको रूपमा चिनाउँदै सहमहामन्त्री जबराले छोटो अवधिमै सबै जिल्ला अधिवेशनहरू सफलतापूर्वक सम्पन्न हुनु गौरवको विषय भएको उल्लेख गर्नुभएको हो। 2079 साल माघ 4 गते अध्यक्षको मनोनयन भए पश्चात विभिन्न प्रतिकूलता बावजुद संघले सांगठनिक स्वरूप ग्रहण गरेको र अहिले ऐतिहासिक महाधिवेशनको चरणमा आइपुगेको उहाँले जानकारी गराउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले सुकुम्बासी, गरिब र निमुखाको विरोधी पार्टी अहिले सरकारमा रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठन एकता राष्ट्रिय भेलाको उहाँले वर्तमान सरकार गरिब, सुकुम्बासी तथा निमुखा वर्गको विरुद्धमा भएको आरोप लगाउनु भएको हो। वर्तमान सरकार नै षड्यन्त्रको परिणामबाट बनेको दावी गर्दै उहाँले 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन योजनाबद्ध षड्यन्त्रको परिणाम भएको जिकिर गर्नुभएको हो। साथै कम्युनिस्ट शक्तिहरू पुनः संघर्षका लागि तयार हुन आह्वान समेत गर्नुभएको थियो। 2082 सालको भाद्र 23 र 24 गते हाम्रो देशमा एउटा ठूलो विध्वंस भयो। यहाँहरूलाई थाहा छ, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री निवास जल्यो, सारा अदालतदेखि लिएर प्रहरी कार्यालयहरू सबै जल्यो, उहाँले भन्नुभएको हो।
विद्युतीय सवारी साधनमा सर्वसाधारणको आकर्षण बढ्दै गएका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटबाट अत्याधिक मात्रामा कर बढाएको छ। बढेको कर शुक्रबार रातिबाटै लागू भएको छ। शुक्रबार सार्वजनिक बजेटले किलोवाट क्षमताका आधारमा शुल्क लगाउने पुरानो व्यवस्था संशोधन गर्दै आयात मूल्यलाई आधार बनाएको छ। साबिक सबैभन्दा कम किलोवाट क्षमताका बिजुली गाडीलाई न्यूनतम 10% भन्सार, 13% भ्याट र 5% सडक दस्तुर लाग्थ्यो। नयाँ व्यवस्था अनुसार सबैभन्दा कम 20 लाख रुपियाँ भन्दा तलका गाडीलाई 20% भन्सार, 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क र 13% भ्याट लगाउने गरी शुल्क अद्यावधि गरिएको छ। यस्तै यसअघि अत्याधिक महँगो शुल्क लिइने 300 किलोवाट भन्दा माथिको गाडीमा 80% भन्सार, 50% अन्तशुल्क, 13% भ्याट र 5% सडक शुल्क लाग्ने गरेको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 1 गुणादीमा बसको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा 78 वर्षीय सम्मर बहादुर राणाभाट रहनु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बा 1 प 927 नम्बरको पर्यटक बसले बाटो काट्ने क्रममा पैदल यात्री राणाभाटलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका राणाभाटलाई उपचारका लागि दमौली स्थित प्रदेश अस्पताल लगिएकोमा अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसंग। पूर्वी चीनको नहुई प्रान्तमा अवस्थित प्रसिद्ध वाङसान हिमालका विश्वका विभिन्न शहरका मेयर तथा नगर प्रतिनिधिहरूले अत्याधुनिक प्रविधिको सहयोगमा पदयात्रा गरेका छन्। शुक्रबार भएको त्यस विशेष कार्यक्रममा सहभागीहरूले उकालो चढ्न र हिँड्न सहज बनाउने एक्जोस्केलेटन उपकरणको प्रयोग गरेका थिए। हिमाल आरोहणका क्रममा जर्मनी स्ट्रालसुन्डका मेयर एलेक्जेन्डर ब्राडो प्रविधिको सहयोगमा गरिएको यात्रा अनुभव निकै सुखद रहेको बताउनु भएको हो। यस्तै सान मारिनोको सोरा भालेका मेयर एन्ड्रिया क्रेसेन्टीले उक्त आधुनिक सुट लगाएर हिँड्दा आफूलाई चर्चित काल्पनिक पात्र आइरन म्यान जस्तै महसुस भएको प्रतिक्रिया दिनुभएको थियो। अस्ट्रियाको संसदका अध्यक्ष वाल्टर रोजेनक्रान्जले चीन र अस्ट्रिया बीचको संसदीय आदान प्रदान तथा दुई देशबीचको स्थिर सम्बन्धको प्रशंसा गर्नुभएको छ। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 55 वर्षौं वार्षिक उत्सवका अवसरमा आयोजित एक विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। उक्त कार्यक्रममा अस्ट्रियाको नेशनल काउन्सिलका अध्यक्ष रोजेनक्रान्जले अस्ट्रिया र चीन बीचको सम्बन्धले हालसम्म सकारात्मक र स्थिर गति कायम गरेको बताउनु भएको हो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आदनोम ग्रेवेसले प्रजातान्त्रिक गणतन्त्र कंगोमा फैलिएको इबोला प्रकोपलाई अत्यन्त जटिल संज्ञा दिनुभएको छ। द्वन्द्व, असुरक्षा, विस्थापन, खाद्यान्न अभाव र समुदायमा व्याप्त अविश्वासका कारण यस घातक रोगले नियन्त्रण प्रयासमा गम्भीर चुनौती थपिएको उहाँले बताउनु भएको हो। बिहिबार ढिलो गरी कंगोको राजधानी किन्सा पुग्नुभएका महानिर्देशक टेड्रोसले विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रभावित समुदायहरू एक्लो नभएको र उनीहरूको सहयोगका लागि WHO प्रतिबद्ध रहेको सन्देश दिन आफू आएको बताउनु भएको हो। WHOका टोलीहरू यसअघि नै पूर्वी इतोरी प्रान्तको राजधानी बुनियामा परिचालन भइसकेको जानकारी दिँदै उहाँले शुक्रबार सो क्षेत्रको भ्रमण गरी वस्तुस्थितिको मूल्याङ्कन गर्ने बताउनु भएको थियो। सशस्त्र आक्रमणका कारण स्वास्थ्यप्रति कार्य अवरोध पुगेको उल्लेख गर्दै टेड्रोसले प्रभावित क्षेत्रहरूमा तत्काल युद्ध विरामका लागि पुनः आह्वान समेत गर्नुभएको हो। चीनको सेन्झाउ 21 अभियानमा संलग्न तीनैजना अन्तरिक्ष यात्रुहरू शुक्रबार सफलतापूर्वक पृथ्वीमा फर्किएका छन्। सेन्झाउ 22 स्पेससिपको रिटर्न क्याप्सुल मार्फत उनीहरू सुरक्षित रूपमा अवतरण गरेका हुन्। यस अभियानसँगै चिनिया अन्तरिक्ष यात्रीको टोलीले अन्तरिक्षमा सबैभन्दा लामो समय बिताएको नयाँ कीर्तिमान समेत कायम गरेको छ। अन्तरिक्ष यात्रीहरू झाङ लु फुफेई र झाङ होङझाङ सवार उक्त क्याप्सुल उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रमा अवस्थित होङफेङ अवतरण स्थलमा उत्रिएको थियो। क्याप्सुलबाट बाहिर निस्केका तीनैजना यात्रीहरूको स्वास्थ्य अवस्था सामान्य र राम्रो रहेको चिनिया अधिकारीहरूले पुष्टि गरेका छन्। अब खेल प्रसंग। मलेसियामा जारी एसियन गेम्स महिला क्रिकेट छनौटको सेमी फाइनल खेलमा नेपालले जितका लागि मलेसियालाई 127 रनको लक्ष्य दिएको छ। मलेसियाको बायुमास ओभेल मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 126 रन बनाएको हो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक अभिजित 46 रन बनाउनु भएको हो। यस्तै कविता कुँवरले 33, रुबी पेधारले 17 र पूजा महतोले 15 रन बनाउनु भएको हो। बलिङमा मलेसियाका लागि ब्रिन बिनिफेड दुराई सिंहमाले 2 तथा आइसा एलिसा र माहिरा इजातीले 1-1 विकेट लिनुभएको हो। यस खेल जित्ने टोली सोझै एसियन गेम्समा छनौट हुनेछ। सेमी फाइनलमा पराजित दुई टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। तेस्रो स्थान बनाउने टोलीले पनि एसियन गेम्स खेल्ने मौका पाउनेछ। यसअघि भएको पहिलो सेमी फाइनल खेलमा थाइल्याण्डले चीनलाई हराउँदै फाइनलमा स्थान बनाएको छ। आगामी जुन 11 देखि जुलाई 19 तारिकसम्म अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने फिफा विश्वकप 2026 का लागि घरेलु टोली क्यानाडाले खेलाडीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक जेसी मार्शल विश्वकपका लागि 26 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। विश्वकपमा क्यानाडा समूह बीमा रहेको छ। यस समूहमा बो हर्जगोभिना, स्विजरल्याण्ड र कतार रहेको छ। क्यानाडाले जेठ 30 गते बो हर्जगोभिनासँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। के तपाईलाई थाहा छ मोबाइलमा लिप्त बच्चामा हुन सक्छ डिजिटल अटिजम? कसरी थाहा पाउने? आउनुहोस् त्यो बारेमा जानौं आजको स्मार्ट हेल्थ टिप्समा। विश्व स्वास्थ्य संगठनको निर्देशिकामा 1 वर्ष मुनिका बालबालिकालाई मोबाइल, टेलिभिजन, ट्याब, कम्प्युटर जस्ता इलेक्ट्रोनिक्स डिभाइसको अगाडि राख्न नहुने र 2 देखि 5 वर्षका बालबालिकाको स्क्रिन टाइम 1 घण्टामा सीमित गर्नुपर्ने भनिएको छ। किनकि यही उपकरणको कारणले बच्चामा लत बस्छ, जो उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यका लागि जोखिमपूर्ण हुन सक्छ। तर यो भनाई निर्देशिकामा मात्र सीमित छ। यी उपकरण आज भोलिका अभिभावकको बच्चालाई तह लगाउने माध्यम बनिरहेका छन्। बच्चालाई खाना खुवाउन, सुताउन, कुनै जिद्दी गरेको पूरा नगर्दा चुप गराउन, आफ्नो काममा डिस्टर्ब हुन नदिन मोबाइल, टिभी र ल्यापटपमा व्यस्त गराइन्छ। फलस्वरूप बच्चामा यी उपकरणको लत बस्छ, जसले नपत्याउँदो तरिकाले बच्चाको सिक्ने क्षमता, बोल्ने तरिका उसको व्यवहारमा हुनुपर्ने जति विकास हुन पाइरहेको हुँदैन। यसकै उपजको रूपमा अहिले अधिकांश बच्चाहरू डिजिटल अटिजम ठूलो स्वास्थ्य चुनौतीको रूपमा देखिँदै गएको छ। बालबालिकालाई स्क्रिनको लत लागेर दैनिक क्रियाकलापमा बाधा पुग्ने र सोही उमेरको अन्य बालबालिकासँग मित्रता गाँच्न, घुलमिल हुन, समयअनुसार परिस्थिति बुझ्न कठिन भइरहेको अवस्थालाई डिजिटल अटिजम नाम दिइएको छ। डिजिटल अटिजम पछिल्लो समय धेरै सुनिएको नाम हो, तर यो समस्यालाई अहिलेसम्म बाल मनोरोग भनेर आधिकारिक निकायले स्वीकृति दिएको छैन। डिजिटल अटिजम अटिजम भन्दा केही फरक छ। अटिजम भनेको स्नायु सम्बन्धी समस्या हो। यो समस्या गर्भमा रहँदादेखि नै सुरु हुन सक्छ। अटिजम भएका बालबालिकाको सिक्ने, बुझ्ने र सञ्चार गर्ने क्षमता अन्य बालबालिकाको तुलनामा कमजोर हुन्छ, जबकि यसको विपरीत भर्चुअल अटिजम आवश्यक भन्दा बढी आफ्नो अधिकांश समय स्क्रिनमा बिताएर यसको लत बसी त्यसको प्रभाव जीवन स्तरमा देखिन्छ। उनीहरूमा पनि सिक्ने, बुझ्ने र सञ्चार गर्ने क्षमता उमेर अनुसारको सही ढंगले विकास भइरहेको हुँदैन। उनीहरू अरू साथीसँग खेल्न जान मन गर्दैनन्, घरमा अपरिचित व्यक्ति आएको मन पराउँदैनन्, झर्कने, केही कुरामा मन नलाग्ने, ध्यान मोबाइल वा टिभीमा मात्र केन्द्रित रहन्छ। यो समस्या भएका अधिकांश बच्चा खाना खानादेखि राति सुत्नसम्म मोबाइलको सहारा लिन्छन्। राति अबेरसम्म उनीहरूलाई बुबा आमाको काखभन्दा प्यारो मोबाइलमा 24 घण्टे देखाइरहने कन्टेन्ट प्रिय लाग्छ। वास्तवमा भर्चुअल अटिजमबाट पीडित बालबालिकाले भर्चुअल संसारलाई आफ्नो वास्तविक जीवन जस्तै ठान्छन्। त्यहाँ बच्चाहरूले जे चाह्यो त्यो हेर्न पाउँछन्। यसरी उनीहरू वास्तविक संसारबाट टाढा रहन्छन् र आफ्नो वरपरका परिवारका सदस्यहरूसँग कम कुरा गर्ने गर्दछन्। भर्चुअल अटिजमका लक्षणहरू सिक्ने क्षमतामा प्रभावित हुनु, बच्चा हाइपर एक्टिभ, एकैछिनमा अति रिसाउनु, अति खुसी हुनु, अति रिसाउनु वा डराउने जस्तो प्रतिक्रिया हुनु, कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न कठिनाई हुनु, एउटा गतिविधिमा एकोहोरिनु वा पटक पटक एउटै काम गरिरहनु, भिडभाड भएको ठाउँमा नजानु, आफूलाई राम्रोसँग व्यक्त गर्न नसक्नु, बोल्ने क्षमतामा असर पर्नु, लामो समयसम्म कुनै कुरामा ध्यान दिन नसक्नु, बारम्बार मुड तलमाथि भइरहनु। हालसम्म यसको पहिचान गर्न कुनै विशेष परीक्षण विधि छैन। यसको पहिचानका लागि बच्चाको हेर्ने, सुन्ने, बोल्ने र समन्वय गर्ने क्षमता विशेषज्ञहरूद्वारा मूल्याङ्कन गरिन्छ। यदि बच्चाको बोल्ने क्षमता कमजोर छ भने उसलाई वाक कला कक्षा दिइन्छ। अन्तर्क्रियात्मक उपचार तथा स्पिच थेरापी जस्ता विधिले पनि बच्चालाई पढ्न र लेख्न मद्दत गर्न सक्छ। भर्चुअल अटिजमको बारेमा पहिला अभिभावक आफैलाई प्रशिक्षित गर्नुपर्छ ताकि बच्चाको व्यवहारलाई बुझ्न सहज होस्। बालबालिकाले लगातार मोबाइल, ल्यापटप, टेलिभिजनको स्क्रिनमा हेर्दा त्यसबाट आउने हानिकारक किरणहरूले आँखा सुक्खा र रातो हुने समस्या पैदा हुन्छ। बच्चाको निरन्तर मोबाइल चलाउने बानीलाई नियन्त्रण गर्न सकिएन भने कालान्तरमा आँखा सम्बन्धी अन्य समस्या निम्तिन सक्छन्। यो तर यो मोबाइलमा लिप्त बच्चामा हुन सक्ने डिजिटल अटिजम कसरी थाहा पाउने र त्यसका लक्षणका बारेमा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।